You feel what you deserve to feel के। लाइफमा एउटा ब्युटिफुल ब्युटिफुल एउटा सुन्दर कुरा छ क्या जिन्दगीमा, त्यो हो कि होइन, तिमी जस्तो डिजर्भ गर्छौ त्यस्तै फिल गर्छौ कि। तिमी जे डिजर्भ गर्छौ नि होइन लाइफमा, तिमीले त्यही नै पाउँछौ के। लाइफमा एउटा ब्युटिफुल कुरा छ कि। And you fucking feel like a bitch. तिमी एउटा बिच जस्तो, तिमी एउटा आइमै जस्तो, तिमी एउटा ग्वात जस्तो फिल गर्छौ because you are a bitch and you deserve to feel like that के। जब तिमी बाटोमा हिँड्छौ नि होइन, तब तिमी मान्छेहरूसँग I contact maintain गर्न सक्दैनौ क्या। तिमी बाटोमा मेरो अगाडि हिँड्दा छौ र म तिमीलाई, तिमी बाटोमा मेरो अगाडि हिँड्दा छौ होइन, र मैले तिमीलाई हेर्दै आँखामा के, मैले तिमीलाई सिम्पली होइन यतिकै हेर्दै भने मात्रै पनि तिमी आफ्नो गेज डाउन गर्छौ। तिमी मेरो आँखामा एकछिन हेरेर होइन तल यसरी हेर्छौ कि, तल निहुरिन्छौ क्या तिमी। You will like do like this के, तिमी आफ्नो गेजलाई तल गर्छौ के, because you cannot hold eye contact with me. मसँग मात्रै होइन कि तिमी कोही मान्छेसँग I contact hold गर्न सक्दैनौ के। तिमीलाई मैले गएर भनेँ होइन, एउटा ऱ्यान्डम स्ट्रेन्जरसँग गएर, बाटोमा बसिरहेको एउटा मान्छेलाई गएर, मान्छेसँग गएर होइन, ऱ्यान्डमली एउटा कन्भर्सेसन स्टार्ट गर, एउटा कन्भर्सेसन सुरु गरेर केही गर बोल, केही गर भन, एउटा केही कुराकानी सुरु गर भन्यो भने तिमी सक्दैनौ क्या। तिमी भुत्रो पनि सक्दैनौ क्या। तिमी म त इन्ट्रोभर्ट हो गर्न थाल्छौ है कसम, तिमी भुत्रो पनि सक्दैनौ क्या तिमी होइन। ल तिमी कतै घुम्न छौ होइन, बाह्र बाटोतिर मान्छेहरू बसिरहेको होला होइन, सपोज तिमी दरबार स्क्वायर गयो अरे होइन, दरबार स्क्वायरतिर मान्छे यत्तिकै बसिरहेको छ अरे, तिमी गएर ल केही सोध यो मान्छेलाई, अथवा त्यो मान्छे त्यहाँको लोकल रहेछ अरे होइन, त्यो मान्छेलाई यो समथिङको बारेमा सोध, केही सिम्पली एउटा कन्भर्सेसन सुरु गरेर केही बोल भन्यो भने तिमी भुत्रो पनि सक्दैनौ क्या, तिम्रो गाँडबाट पसिना आउँछ क्या भाइ, बुझ्यौ नि? तिमी त्यति गर्न सक्दैनौ क्या। ए मलाई थाहा छ तिमी बिच जस्तो फिल गर्छौ क्या। जब तिमी बिहान उठ्छौ नि होइन, तब तिम्रो लाँडो थनिने, तिमीलाई इरेक्सन आउँदैन थाहा छ क्या मलाई। तिमी मलाई ग्वात जस्तो भएर, तिमी मलाई पात भएर उठ्छौ मलाई थाहा छ क्या। तिमी मलाई गर्दै आइमे जस्तो उठ्छौ थाहा छ क्या मलाई। तिमी बिच जस्तो फिल गर्छौ क्या, मलाई थाहा छ क्या। म पनि पहिला त्यस्तै फिल गर्थेँ होइन, त्यो भएर मलाई थाहा छ क्या। I fucking know you feel like a bitch के। जब तिमी फोनहरू हलाउँछौ नि होइन, एन्ड मलाई थाहा छ क्या तिमी हलाएर त्यो कम गरिसकेपछि तिमी मुजी बिच जस्तो फिल गर्छौ भनेर मलाई थाहा छ क्या। तिमी होइन बाहिर गएर तिमी पसलमा केही किन्न गएको छौ र पसलमा त्यो राम्री केटी देख्यौ भने होइन, तिमी नर्भस भएर केही बोल्न सक्दैनौ, मलाई थाहा छ क्या त्यो कुरो। तिम्रो छेउमा कोही राम्रो केटी आएर उभिदियो भने तिम्रो मुजी नर्भस भएर मुजी हात खुट्टा काम्न थाल्छ भन्ने थाहा छ क्या मलाई। तिमी मलाई कोहीसँग गएर केही बोल्न सक्दैनौ, कोहीसँग गएर केही गर्न सक्दैनौ, तिमी बिच जस्तो फिल गर्छौ होइन। तिमी यो सबै फिल गर्छौ because you deserve to feel it के। तिमी मान्छेहरूसँग बोल्न नर्भस हुन्छौ होइन, किन थाहा छ तिमीलाई कुनै मानसिक रोग, तिमीलाई कुनै डिप्रेसन भएको होइन के। You deserve to feel like that and you feel like that के। तिमी डिप्रेस भएको होइन के, you deserve to feel weak होइन, त्यही भएर तिमीले विक फिल गरे के। You deserve to feel that के। तिमीलाई त्यो यो तिमीले डिजर्भ नै त्यही गर्ने हो के। म अहिले मुजी कस्तो भने फुलफिल फिल गर्छु होइन, कस्तो मेरो जिउमा मुजी त्यो एनर्जी हुन्छ नि होइन, त्यो ओभरफ्लो भएको फिल हुन्छ क्या मलाई होइन कसम। जब मैले ओभरफ्लो भने तिमीलाई हिँड्दाको याद आउँछ क्या, त्यो पनि थाहा छ क्या मलाई। सो मेरो जिउमा त्यो एनर्जी भएको फिल हुन्छ क्या। I fucking feel happy as fuck. म फकिङ फुलफिल फिल गरिरहेको छु कि अहिले, किन थाहा छ? Because I deserve to feel fulfill के। र तिमी हुन्छ नि ग्वात जस्तो, पात जस्तो, आइमै जस्तो। इमेजिन your grand father के, imagine your father or grandfather. तिम्रो हजुरबाउ मुला केटीसँग नर्भस हुन्थ्यो होला, कुनै राम्री केटी देख्यो भने तिम्रो हजुरबाउ नर्भस हुन्थ्यो होला। You will fucking rizz her up के। तिम्रो हजुरबाउले रिज हानिदिन्थ्यो के, कसम मा कसम भनेर के, मैले ढाँडै होइन के। तिम्रो हजुरबाउले कसम रिज हानिदिन्थ्यो के। अनि तिमी मुजी राम्री केटी देख्यो भने गरे नर्भस हुन थाल्छ मुजी, तिम्रो हात खुट्टा काम्छ, गाँडबाट पसिना चुहिन्छ मुजी तिम्रो राम्री केटी देख्यो भने। राम्री केटी होइन केटी पनि देख्यो भने ल तिमी नर्भस हुन्छौ। मलाई छेउमा आएर उभिदियो भने बाबु तिम्रो भोइस क्र्याक भएर निस्किन्छ क्या बाबु, बुझ्यौ नि? म तिमीलाई कुनै ऱ्यान्डम मान्छेसँग गएर बोल भने पनि भने नि तिमी बोल पनि होइन क्या, बाटोमा हिँड्दा मान्छेसँग I contact के, simply as that eye contact. Eye contact भनेको म एक्जिस्ट गर्छु भन्ने हो क्या। I contact maintain गर्नु भनेको नि होइन, सिम्पली I contact देखाउनु भनेको नि, I contact दिनु भनेको नि म चाहिँ एक्जिस्ट गर्छु, म पनि एक्जिस्ट गर्छु है भन्नु हो क्या। एक्जिस्टेन्सको साइन हो क्या, लाइफको साइन हो I contact भनेको नेचरमा, बायोलोजीमा, बुझ्यौ नि? अनि तिमीलाई मैले सिम्पली भने होइन, बाटोमा हिँडेको मान्छेसँग बाबु I contact maintain गर्न सक्दैनौ क्या तिमी। 2 सेकेन्ड कोहीसँग तिमीले I contact hold गर्यौ नि, तिम्रो मुला खुट्टा कामिसक्यो क्या, बुझ्यौ नि? अनि तिमी ग्वात जस्तो फिल गर, तिमीलाई यो कुनै पनि मानसिक रोग लाग्यो होइन के। तिमी डिप्रेसन भयो भन्छौ, ऊ भए यत्रो मान्छेहरू डिप्रेस भयो भन्छन् मुला ग्वात जस्तो, ए यति रोएर बस्छ तिनीहरूले डिजर्भै गर्ने त्यही हो त मुला, त्यही त फिल गर्छन् नि। अनि इमेजिन गर आफ्नो डेथ बेडमा के, हामी सबलाई मर्नु छ क्या एक दिन, मलाई पनि मर्नु छ, तिमीलाई पनि बाबु मर्नु छ क्या एक दिन। अनि इमेजिन गर जब तिमी 60-70 वर्षको हुन्छौ होइन, अनि तिमीले आफ्नो होल लाइफ आफूले चेन्ज गरेनौ होइन, आफ्नो लाइफको एन्डसम्म तिमी सोसियली एङ्सियस भएर बस्यौ, तिमी इन्ट्रोभर्ट भएर बस्यौ, डिप्रेस्ड भएर बस्यौ होइन। अनि डेथ बेडमा के आफ्नो मर्ने खाटमा हुन्छ नि, डेथ बेडमा मर्न लागेको बेलामा इमेजिन गर के तिमीलाई राम्रो लाग्छ होला आफ्नो लाइफ? तिमीलाई, हामी सबैलाई मर्नु छ कि एक दिन बाबु, अनि तिमीलाई त्यो दिन राम्रो लाग्छ होला? मेरो लाइफ त मैले वेस्ट गरेँ जस्तो लाग्दैन तिमीलाई?
तिमीलाई लाग्दैन भन न? तिमी यस्तै अनफुलफिल भएर, तिमी यस्तै अनह्याप्पी भएर, तिमी यस्तै डिप्रेस भएर, मान्छेसँग I contact maintain गर्न नसक्ने भएर, केटीसँग मान्छेसँग बोल्न नसक्ने भएर, केटीसँग केटी छेउमा आयो भने नर्भस हुने, गाँड फाट्ने भएर होइन, तिमी बाँचिरहेछौ अहिले। अनि तिमी आफ्नो डेथ बेडमा यो कुरा रिग्रेट गर्दैन, रिग्रेट पनि होइन क्या, तिमी आफ्नो डेथ बेडमा यो कुरा सम्झेर तिमीले आफ्नो लाइफ वेस्ट गरे जस्तो लाग्दैन होला? लाग्छ नि त होइन? यसको मतलब यो फिल गर्नु ठिक पनि होइन र तिमीले जे फिल गरिरहेछौ होइन, त्यो तिमीले चेन्ज गर्नु पऱ्यो नि त। अब त्यो कुरो हो नि त होइन? म अहिले म पनि तिमी जस्तै थिएँ क्या पहिला। म पनि त्यस्तै मुला केटीसँग, केटी होइन, मान्छेसँग I contact maintain गर्न सक्दिनँ थिएँ म। म केटी छेउमा आएँ भने म मेरो हात खुट्टा काम्न थाल्थ्यो। म पसलमा गएँ, पसलमा राम्री केटी बसेर रहेछ भने मेरो भोइस क्र्याक भएर निस्किन्थ्यो क्या। म त्यो दिनमा पनि भन्न सक्दिनथेँ कि म त्यो दिन म त्यस्तो हुन्थेँ कि म नर्भस हुन्थेँ क्या कसम भने पहिला। तर अहिले म छुइनँ क्या, म कसम छुइनँ क्या अहिले। म चाहिँ मेरो जिउमा कसम एनर्जी ओभर बुझ्यौ नि होइन? I fucking feel fulfilled as fuck के, बुझ्यौ नि? And you can feel that, you can feel the same fucking thing as well if you change your life के। तिमीले आफ्नो लाइफ चेन्ज गर्यौ भने, तिमीले आफ्नो तिमी सेल्फ इम्प्रुभमेन्ट भन्ने कुरा मात्रै पनि लाग्यो भने नि बाबु, तिम्रो यो सबै कुरा लाइक जान्छ के। You will feel no more like a bitch के। Choice is yours होइन? हामी सबैलाई मर्नु छ एक दिन भन्ने कुरा तिमी याद राख होइन? Live every day as it is your last day भन्छ नि होइन? यो मेरो अन्तिम दिन हो बाँच्ने भनेर बाँच्छ भन्छ नि होइन? त्यसरी नै हामी सबैलाई मर्नु छ हेर एक दिन। तिमीलाई पनि मर्नु छ, मलाई पनि मर्नु छ। अनि डेथ बेडमा यो कुरो, मर्ने खाटमा, मर्ने बेला यो कुरो रिग्रेट नहोस् न, मैले मेरो लाइफ वेस्ट गरेँ जस्तो नलागोस् न यार। पाएको एउटा जिन्दगी हो मुला होइन? अनि यस्तै बिच जस्तो फिल गरेर होइन, मैले तिमीलाई पुरै बुझाइसकेँ नि, you deserve to feel like a bitch and you feel like a bitch भनेर। यो कुरालाई चेन्ज गर्नु पऱ्यो नि त होइन? If you work hard, you deserve to feel like a chad के। If you work hard, you deserve to feel like a fucking enlightened soul के, बुझ्यौ नि? You fucking deserve to feel like a fucking human being के। You fucking deserve to feel like a person के, if you just change your life and begin self improvement के। जिम जान थाल, फोन सोन हलाउन चलाउन छोड मुला, कोल्ड सावर हान बिहान उठ्ने बित्तिकै होइन? मुला गएर अपहिल स्प्रिन्ट्स भन्ने हान्छु क्या म, हुन्छ नि, उकालो दौडिन्छु क्या म, कसम स्प्रिन्ट हान्छु क्या उकालोमा म होइन? 10 राउन्ड हान्छु अझ होइन? म किक बक्सिङ गर्छु नि त होइन? अनि जिममा गएर त्यो 2-3 घन्टा ग्राइन्ड हानेको छ मुला होइन? आएर पुरै मेरो रुटिन छ, मेरो मोबाइलको वालपेपर नै मेरो रुटिन छ क्या, बुझ्यौ नि होइन? पुरा रुटिन हानेको छ मोबाइलमा मुला। त्यो नोट्स एपमा टिक गर्न मिल्छ नि त होइन? बिहान उठ्ने बित्तिकै टिक लागेको छ, सुत्ने बेला पनि टिक लागेको छ मुला, टिक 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 लागेको छ होइन? ल 10 बजीदेखि 10:20सम्म स्क्रिप्ट लेख्ने, 10:20देखि 10:40सम्म भिडियो बनाउने भनेर टिक लगाउँदै गएको छ। त्यसरी बाँच न मुला, कसम खत्रै फिल आउँछ मलाई भित्रैबाट, भित्रैबाट मुला एनर्जी आउँछ क्या कसम भने। तिमी मुला मान्छेसँग बोल्न सक्दैनौ, क्यामेरामा गएर के बोल्छौ के? तिमी जिन्दगीमा गरेर चाहिँ के खान्छौ बाबु, बुझ्यौ नि? लाइफलाई चेन्ज गर्न थाल, सेल्फ इम्प्रुभमेन्ट लाग and you will fucking feel enlightened के, बुझ्यौ नि? बुझ्यौ नि? You will fucking feel happy के। तिमी इमोसनल हुन्छ कि मलाई यति पनि राम्रो फिल हुनसक्छ काहीँ भनेर। 1 घन्टा बुक पढ, आधी घन्टा मेडिटेसन गर, त्यसपछि हुन्छ क्या लाइफ, बुझ्यौ नि? हुन्छ क्या। सो that's it के। You feel like a bitch because you deserve to feel like a bitch. Begin self improvement, change that and you will feel like a chad के। Simply as that. तिमी मान्छेसँग I contact maintain गर्न सक्छौ, मान्छेसँग गएर बोल्न सक्छौ, यत्रो सोसियल स्किल्सहरू भन्छ। पहिला यो गिदी ठिक पार्ने हो क्या, बुझ्यौ नि? पहिला आफू राम्रो फिल गर्न थालेपछि अरू मान्छेसँग गएर यत्तिकै बोल्न मन लाग्छ क्या। त्यो क्यारिजमा, त्यो रिज भन्ने कुरा आफै आउँछ क्या भित्रबाट, त्यो आफै आउँछ क्या मुला, त्यो भन्छ खत्रै फिल हुन्छ क्या आफैलाई भित्रबाट, बुझ्यौ नि? Change yourself, begin self improvement लाग होइन, खत्रै फिल हुन थाल्छ क्या तिमीले। यो कुरा पोजिटिभ बन्छ नि, यो कुरा पोजिटिभ खत्रै बनेपछि बाहिर पनि पोजिटिभिटी निस्किन्छ क्या, बुझ्यौ नि? So that's it for this video होइन? आफूले चेन्ज गर्नेतिर लाग, सेल्फ इम्प्रुभमेन्ट लाग and you will fucking feel like a god के, बुझ्यौ नि? So that's it,